मुकबाङको च्यालेन्ज लिएर आउँदैछु है, तपाईँहरू यसो इन्तजारमा। नाम क्या है?
दियाली।
दियाली। हस्पिटल आउनु मात्रै पऱ्यो, आज क्रिसमसले गर्दा चाहिँ बन्द रहेछ हो भनेको मैले। अब यहाँ उता जाने जग्गा हेर्नु पऱ्यो नि। एकदम बस हेऱ्यो। र हामी चाहिँ यो बसमा आएको है, यो बस गइसक्यो। क्रिम सिम लगाइदिएर फेरि हो। गुड मर्निङ सबैजनालाई, लोप्चन ब्लगमा स्वागत छ र आजको भिडियो सुरु गर्न गइरहेको छु है। के कसो हुने रहेछ तपाईँ सामु ल्याउन गइरहेको छु है। र अब भिडियोतर्फ लागौँ, आजको भिडियो कस्तो हुँदो रहेछ है। कस्तो मजा मजाको जग्गाहरू नि। गाई चाहिँ अब तपाईँहरूलाई म गाई देखाउने छु है। यो चाहिँ यस्तो सुक्खा जग्गा छ है, यस्तो सुक्खामा चाहिँ गाईहरू चढेको हेर्नुहोस् नि। गाईहरू चढिराखेको क्या। आम्मामा। हेर्नुहोस् त है, गाईहरू चढेको देख्नुभयो, यसरी चढ्दो रहेछ यहाँ चाहिँ गाई। यसरी आम्मा। गाई सँगसँगै बकुला हेर कम्ता रहेन रहेछ नि। बकुलाहरू हो, गाईको चाहिँ बकुलाले चाहिँ किन खाँदो रहेछ क्या हो, यसो बिचमा किराहरू क्या। एकछिन हौ हेर्नुहोस् है।
हेलिकप्टर जस्तै ल्यान्ड हुँदो रहेछ।
के चाहिँ?
त्यो।
हेर्नुहोस् त यहाँ बकुला गाईहरू हेर्नुहोस् त कत्रो कत्रो, आमामामा देखिहाल्नु होला है।
के गरेको त्यो दुइटाले?
खेल्दैछ कुस्ती।
यहाँ नि।
अर्को सानो गाई पनि आउँदैछ। यस्तो जग्गामा चाहिँ अब चढ्दो रहेछ गाई।
प्लेन हो। कहाँ बस्यो?
यो। ए चरेर पनि आउँदो रहेछ। हामी चाहिँ आसिङलाई डक्टर देखाउनु जाँदैछौँ है। यहाँनिर बागडोग्रा हाइवे मुनि आइपुग्न आँट्यो। नानी म यहाँ पछाडि आसिङ आउनु हुँदैछ हो। गाडी चोकदेखि चाहिँ गाडी पाइन्छ। चाहिँ हामी जाँदैछौँ। साथीहरू बिमार भएपछि जिन्दगी खराब हुन्छ है। बिमार नहुँदा चाहिँ एकदम मजाकै, बिमार भएपछि चाहिँ जिन्दगी सजा होइन। यसलाई चाहिँ लाइफ लाइन भनिन्छ है। यहाँबाट चाहिँ जहाँ जाने गाडी पनि पाइँदो रहेछ है। बागडोग्रा, नक्सल, सिलगढी जहाँ जाने पनि यहाँबाट चाहिँ गाडी पाउँछ। यताबाट आउँछ हो र यताबाट जान्छ। त्यसरी टोटोहरू एकदम यहाँ चाहिँ टोटो, बस सबै ट्याक्सी गाडीहरू चाहिँ यहाँबाट कुदिराखेको हुन्छ है। यहीँबाट पाइहाल्छ गाडीहरू है। हामी चाहिँ बसमा जाने। पछाडि हेरिहाल्नुहोस्, यहाँ बस आउँदैछ। अब हामी चाहिँ यही बसमा जानुपर्छ हो। तपाईँ जानुहोस् न।
पछाडि।
यहाँ चाहिँ जग्गै रहेन रहेछ हो यसो झुन्ड।
पीछे बैठो, पीछे बैठो।
हेरिहाल्नुहोस्। एकदम बस हेरिहाल्नुहोस्।
ठंडा लगी हो, बटन लगा।
र हामी चाहिँ यो बसमा आएको है, यो बस गइसक्यो र हामी चाहिँ यो हस्पिटल आएको हेरिहाल्नुहोस् आसिङलाई लिएर हो। अब यहाँ उता जाने जग्गा हेर्नु पऱ्यो नि। गाडी हेरिहाल्नुहोस्। अब यो जग्गा चाहिँ क्रस गरेर हिँड्नु पऱ्यो हो। पार भयो है, यो यतापट्टिबाट हो, यतापट्टि पनि बाटो छ हेरिहाल्नुहोस्। र हामी बाउ छोरी चाहिँ यतापट्टिबाट जाँदैछ हो, आएको चाहिँ उतापट्टि। यहाँ हो हस्पिटल उतापट्टि। अब अल्छी लागेको छैन नि? अल्छी लाग्यो? तिमीलाई त कहिले पो जाँगर लाग्छ होइन, मलाई चाहिँ लाग्छ। यही हो, अब छुट्टी छ कि खुल्ला छ अब त्यो चाहिँ आज क्रिसमस हो नि त। जाँदैछौँ हामी चाहिँ है। आज न खुल्ला हो न यहाँ किडनीको हस्पिटलहरू, हाम्रो आसिङ किडनी पेसेन्ट हो कि, त्यही कारणले चाहिँ यहाँ आएको हो। र आउनु मात्रै पऱ्यो, हस्पिटल चाहिँ बन्द रहेछ, आज क्रिसमस हो है। आसिङलाई बिहानै भनेको मैले। ए यो चाहिँ शिव मन्दिर छेउमा रहेछ हो, यो आइनो हस्पिटल हेरिहाल्नुहोस् किडनीको। हामी चाहिँ आएको थियो, बन्द रहेछ आज क्रिसमसले गर्दा हो। हस्पिटल आउनु मात्रै पऱ्यो, आज क्रिसमसले गर्दा चाहिँ बन्द रहेछ हो। अब फर्केको फेरि त्यस्तै हुन्छ, नसोधिकन आयो भने चाहिँ हो। यहाँनिर चाहिँ हामी पनि वेटिङ गर्नुपर्छ गाडी हो। यहाँबाट चाहिँ फेरि बस आउँछ, बसमा चढेर जानुपर्छ हो। नाम क्या है?
दियाली।
दियाली। बसमा यहाँ सानो नानी रहेछ है, दियाली अरे नाम। फर्केको अब हेरिहाल्नुहोस् यहाँ बसमा हो, कामै भएन, डक्टरै ए हस्पिटलै बन्द रहेछ हो। आवाज मात्रै सुन्नुहुँदै होला है बसको, कस्तो चल्दैछ बस। कन्ट्र्याक्टर दाजुको हातमा पैसा भाडा।
यो हाम्रो आगोको हेयरकट। यहाँ चाहिँ आकेले पनि काट्नु भयो। आके यता हेर्नुहोस् त, यता हेर्नुहोस् नि।
पट्टि झालमुरी बन रहा है यहाँ भैया के पास, भैया के दोकान में। हेरिहाल्नुहोस्।
यी good night भन्दैछ।
Bye bye, good night, good night. मेरो छोरी चाहिँ यहाँनिर हेर्नुहोस् नि फोनमा बात मारिरहेको छ। हामी चाहिँ यता सिलगढीमै छ हो। यी मेरो बुढी सुतिरहेको छ यहाँ, यसरी सुत्दैछ भने यहाँनिर हाम्रो छोरीले यसरी उयो खाँदैछ हो।
बाई बाई छोरी, गुड नाइट। ल नाना राखेको है।
यहाँ चाहिँ एकदम ठन्डा ठन्डा छ हो। ठन्डा ठन्डा भएको कारणले गर्दा चाहिँ यसरी मफलर टाउकोमा क्र्याप्प बाँधेर जस्तो चिसोलाई चाहिँ बाहिर बाहिर फ्याँक्नु, तातो मात्रै भित्र राख्नुपर्छ हो।
अन्त
अन्त त्यहाँदेखि हाम्रो यहाँ अप्सना हेर्नुहोस् है, यहाँ सबैजनाले मेरो छोरी हो, ठुलो छोरी हो, पुरा चिप्स खान्छ। यहाँ अहिले मैले सिलगढीबाट ल्याइदिएको चिप्स अरे। इस यहाँ ए मेरो प्याउली छोरी हो नि त। यता हेर न हौ, आफाभन्दा ठुलो छ।
आपाभन्दा ठुलो छ है।
उसलाई चाहिँ मैले सानोमा चाहिँ काखमा राखेर गाडी कुदाएको हेरिहाल्नुहोस् यहाँ। अहिले मलाई उचाल्छ उसले चुरुक चुरुक हो क्या भन त। कति वर्ष पुग्यो तिमी? 12 वर्षको छोरी चाहिँ हेर्नुहोस् यहाँ कत्रोबाट छ, मभन्दा चाहिँ 2 इन्ची जस्तो ठुलो छ ऊ।
उठ्न लाउनु नि।
उभ त, उभ उभ उभ। आम्बो हेर्नुहोस् त यहाँ अन्त 12 वर्षको चाहिँ कत्रो रहेछ अन्त।
आम्बो, 12 वर्षको मान्छे 20 वर्ष जस्तो देख्छ है उसलाई।
20 चाहिँ बेसी
17-18 वर्षको देख्छौ, 17-18 वर्षको।
हँ? त्यही त।
सानोमा चाहिँ उसलाई चाहिँ नि तर उयो खाएर ऊ बाँसको तामा चाहिँ नि हामीले भचाउँदै खुवाइदिएको कि टुप्पा टुप्पा बाँसको, त्यही भएर चाहिँ यस्तो हलक्कै बढेको है हाम्रो छोरी चाहिँ है। उनीहरू चाहिँ कफेर हो घर हो। अहिले चाहिँ हाम्रो यहाँ मेरो मिसेस बिमार भएको कारणले चाहिँ यहाँ आएको छ छोरी। भित्र नाना हुनुहुन्छ है, नाना चाहिँ खाना पकाउँदैछ। अनि
आज हाम्रो डिनरमा के छ देखाइदिनु नि।
हाम्रो डिनरमा चाहिँ अब यहाँ देखाउनु चाहिँ अब अप्सनाले गएर भित्र देखाउँछ, किचनमा गएर के के छ हो। ल हेर्दै गर्नुहोस् गाइस, लोप्चन ब्लग है, यसरी नै माया सपोर्ट गरिदिनुहोस्।
आज मेरो स्पेसल छ हौ
र भित्रको दृश्यहरू चाहिँ हाम्रो यहाँ छोरीले देखाउनेछ।
भन्नु।
बुढीको स्पेसल अरे हो, चिकनको मासु अन्त थुक्पा खाएर चाहिँ सुत्ने अरे हो भन्दैछ हो। र भित्र अब यो थुक्पाहरू बनाउँदै गरेको यहाँ छोरीले देखाउँछ ल।
हेलो गाइस, अन्त आज चाहिँ म हामी बस्दै गरेको रुमको चाहिँ हल्का भ्यू देखाइदिन्छु है। चाहिँ हामी सुत्ने रुम हो होइन। अन्त फेरि यहाँ चाहिँ हाम्रो आखे सुतिरहनु भएको छ हो। त्यहाँदेखि यहाँ चाहिँ बाथरुम र टोइलेट छ। अन्त उहाँ चाहिँ मेरो आमा हो। यता हेर्नु नि आमा, हेलो भन्नु। अन्त हाम्रो स्पेसल आज चाहिँ चिकन अन्त थुक्पा। खै उयो गरेको छैन।
यहाँ रहेछ है। अन्त यो चाहिँ हाम्रो किचन हो।
चाहिँ हाम्रो स्पेसल डिनर हुँदैछ है। हेर्नुहोस् ल, यहाँ मेरो छोरीले भिडियो गरेर ल्याएको छ है, यो पनि हेरिदिनुहोस् र तपाईँहरूले यसरी नै सपोर्ट माया गरिदिनुहोस् है मेरो च्यानललाई, र यो भिडियोलाई सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस् है। ल हेर्नुहोस् त।
नि बहिनी उयो अन्डा किनेको
चाहिँ हाम्रो लोप्चन ब्रो छ।
छ यहाँ।
थिएँ, अन्त एक ट्रे पठाइदिनु नि ल, घरमा हेर्नु नि नानाले सब्जी के पकाउनु पकाउनु हुन्छ भन्नुहुँदै थियो नि त हो।
तपाईँहरूले मेरो च्यानललाई चाहिँ है सपोर्ट माया गरिदिनुहोस् यसरी नै है, अन्त सब्सक्राइब गरिदिनुहोस् तपाईँहरूले भन्न चाहन्छु है।
अस्ति त त्यो बस्तीको अन्डा मैले तिमीलाई भनेको थिइनँ, त्यो त सकेछ खाएरै
अन्त यहाँ चाहिँ हाम्रो आसु
लोप्चन ब्रो
हो।
मिस, यहाँ चाहिँ मिसेस लोप्चन्नी।
अन्त उत्कर्ष फेरि अन्डा नभए हुँदैन।
र गाइस अब चाहिँ हामी है छिट्टै नै मेरो यो च्यानल लोप्चन ब्रो भ्लगमा है मुकबाङको च्यालेन्ज लिएर आउँदैछु है। तपाईँहरू यसो इन्तजारमा बसिदिनुहोस्। र अब चाहिँ हाम्रो यहाँनिर बिमारी जाति भएर घर गएर चाहिँ एकदम हामी चाहिँ यो च्यालेन्ज चाहिँ खेल्नेछौँ है। त्यो भिडियो पनि तपाईँहरूले यसरी नै माया सपोर्ट गरेर हेरिदिनु होला है। त गाइस आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो है, लाइक कमेन्ट गरिदिनुहोस् है। तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज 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 मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस् यसरी नै है भन्दै आजलाई यति नै। फेरि भोलि अर्को भिडियो लिएर आउने नै छु। त्यति बेलासम्म चाहिँ तपाईँहरू सबैजनासँग बाई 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 गाइस।